साथीहरू, दिदीबहिनी हुनेहरू त कति खुसी हुनुहुन्छ होला है, एकअर्कालाई कुरा सेयर गर्न पाइन्छ है। मैले चाहिँ मेरो हजुरआमाबाट यो सिक्न पाएँ कि छोराछोरी बुढेसकाल भएपछि आमा घाँडो हुँदो रहेछन्, नाति नातिनाले बेखलाल मन पराउँदैनन् रहेछन्। र एउटा बहिनी छ मेरो हजुरआमाको, यसो त्यसो म कहीँ जानु पऱ्यो भने बहिनीले लाने गर्छन्, देखिस् मेरो छोराछोरी छ, मलाई कसैले आइज भन्दैन, तर मेरो बहिनीले आइज भन्छ। उसको बुढीकै हजुरआमैकै छोरी ज्वाइँ छोराहरूले मतलब गर्दैन, तर बहिनीको ज्वाइँले चाहिँ एकदम मन पराएर लान्छन् है। अनि म बसिन्जेल तँ मेरो घरमा नछोड है, तँलाई केही कमी गर्दिनँ भन्छ। किनकि छोराछोरीले मतलब गरेको भए आज एउटा काम गर्नेलाई बस भन्नु पर्दैन थिएन है। र बुढेसकाल चाहिँ एकदमै डरलाग्दो लाग्छ मलाई। बुढेसकाल चाहिँ एकदमै सबैभन्दा लाइफको डेन्जर पार्ट जस्तो लाग्छ, किनकि एकदमै बुढेसकाल हुन्छ, न त सम्पत्तिले काम गर्छ है। त्यही भएर आजैदेखि छोराछोरीलाई र बुहारी ज्वाइँलाई पनि एकदम, किनकि हामी पनि एक दिन बुढेसकाल हुनुपर्छ, बच्चादेखि हामी उनीहरूलाई संस्कार दियौँ भने हामीलाई पक्कै पनि हेर्छ होला, त्यो तरिकाले संस्कार दिनुपर्ने रहेछ। नत्र त ए त्यो बुढी आइमाई त हो नि, छोडिदे नानी भन्दै यता आफ्नो छोराछोरीलाई त्यसरी भड्काउनु थाल्नुभयो भने तपाईँहरूको पालो धेरै टाढा छैन। याद गर्नुहोला, हामी सबै बुढा हुन्छौँ, बुढाबुढीलाई आदर गर्नुहोला। धन्यवाद।